अप्ठ्यारो पर्दा जनताको साथमा उभिन नसक्ने नेता त्यो नेतै हुन सक्दैन। म भन्छु चाहे पदमा होस् वा नहोस्, चाहे सत्तामा होस् नहोस्, ऊ जनताको साथमा अप्ठ्यारोमा, विपदमा, खाना नपाउँदा, लाउन नपाउँदा, बास नपाउँदा, शिक्षा नपाउँदा, स्वास्थ्य सेवा नपाउँदा त्यो सहयोग गर्न सक्ने नेता मात्र नेता हुन सक्छ, होइन भने त्यो अर्को त फन्टुस हो। जनतालाई आपद विपद परेमा जनताको आँसु पुस्ने र विपदमा साथ दिने मान्छे मेरो नेतृत्वमा जति भएको त्यो कहीँ पनि भएको छैन। नेता भने के? जनतालाई अप्ठ्यारो पर्दा, जनतालाई विपद पर्दा आँसु बोकेका जनताको आँसु पुस्न नसक्ने, खाना नपाएकालाई खुवाउन नसक्ने, पढ्न नपाएकालाई पढ्न नसक्ने, स्वास्थ्य उपचार नपाएकालाई स्वास्थ्य उपचार दिन नसक्ने, हेलिकप्टरबाट बोकेर पनि हामीले चाहिँ बिरामीहरू सुत्केरी हुन नसकेका महिलादेखि बाढी पहिरो कोभिड विभिन्न विपदमा हामीले हाम्रा साथीभाइहरूको निजी पैसाबाट प्राइभेट हस्पिटल लगेर हामीले निःशुल्क उपचार गराएको छौँ। त्यो हिम्मत अरू पार्टीका नेताहरूले कोही बोल्न सक्छ हाम्रो अगाडि? हामीले गरेका थियौँ भन्न सक्छ हाम्रो अगाडि? हामीले गरेका छौँ। यो हाम्रो दायित्व हो, यो कुनै यो अनुदान दिए पनि होइन, हाम्रो काम हो जनताको सुरक्षा गर्ने। पार्टीभित्र पार्टी सार्टी यहाँ धेरै छन्, फेरि पार्टीभित्र यो नेता होला ऊ नेता होला, यसले पो राम्रो प्रोग्राम ल्याएपछि यो चम्किएला भनेर तपाईँकै विरुद्ध पनि आफ्नो पार्टीले हुन्न भन्छ। फेरि मेरा पार्टीमा नि मलाई 1.5 महिना यहाँ रोकेकै हो एक थरी मान्छेले। त्यसकारण राम्रो काम गर्ने मान्छे थिएँ, सबैले पत्याएको मान्छे थिएँ। तपाईँले साथ सहयोग गरेर स्वास्थ्य र शिक्षाको क्षेत्रमा जिन्दगीभरि काम गरेको मान्छे थिएँ। यो देशको सरकार पुग्न नसक्दा, सरकारले गर्न नसक्दा जनताको दुःखको घाउमा मलम लाउने मान्छेको नेतृत्व मैले गरेका थिएँ। सरकारले ल्याउन नसकेको अक्सिजन के भन्छ सिलिन्डर मैले ल्याएको थिएँ। सरकारले गर्न मार्न नसकेको स्वास्थ्य सामग्री 60वटा जिल्ला जतिमा निःशुल्क मैले बाँडेर हिँडेको थिएँ। 33वटा जिल्लामा त हामीले रक्तदान कार्यक्रम गऱ्यौँ, कोभिडको बेला कोही रगत दिन मान्दैन थिए। सायद यो सबै काममा मेरो नेतृत्वमा काम भएको हुनाले यसले भए गर्न सक्छ भनेर चाहिँ जो जति कराएको भए पनि आखिर मलाई नै स्वास्थ्य मन्त्री बनाइदियो मेरो पार्टीले। तपाईँलाई थाहा छ अक्सिजनको नपाएर मान्छेहरू बिरामीहरू हस्पिटलका बरन्डामा, हेलिकप्टरमा, एम्बुलेन्समा मान्छे परिरहेको अवस्था थियो। म त्यो मान्छे हुँ जसले नेपालमा अक्सिजनको सिलिन्डर सबभन्दा पहिला ल्याएर निःशुल्क वितरण गरेको थियो। त्यसमा हाम्रा यही साथीका टिमहरूले हामीलाई आर्थिक सहयोग गरेको। हाम्रा साथीभाइहरूले धेरै ठुलो जोखिमको बेलामा आफ्ना निजी पैसाहरू प्रयोग गरेर हामीले त्यो काम गऱ्यौँ। 6.5 करोडभन्दा बढी पैसा हाम्रा साथीभाइहरूको मार्फत कोभिड र बाढी पहिरोमा हामीले जनताका लागि खर्च गरेका छौँ। म त फुर्सद भयो भने अहिले पनि तरकारी बारीमा गएर आफै खन्ने ड्याङ बनाउने हो। मन्त्रीले यहाँ खन्न लायो भनेर हेर्न आउँछन्। पहिला त्यही काम गर्दा दिनभरि बाउसे गर्दा परमा तिर्न जाँदा कोही हेर्न आउँदैन थिए। अहिले मन्त्री भएपछि केही गर्नु नि हेर्न पनि आउँछन्, मिडियामा पनि लेख्छ। हाम्रै साथीहरूले कति उहाँ लेखिदिएको छ मिडियामा। डाक्टर साहबहरू हजारौँ हजारको सङ्ख्यामा उत्पादन भइसकेको छ, सरकारी अस्पतालमा थोरै छ। फेरि त्यही सरकारी अस्पतालमा 10 दिन 4सम्म 5सम्म ड्युटी गर्नु डाक्टर साहबहरू हाजिर गरेर फेरि प्राइभेटमा दौडे हुन्छ। मलाई जुन दिन स्वास्थ्य मन्त्रालयमा मेरो नाउँ प्रस्ताव भयो मेरो पार्टीको तर्फबाट, त्योभन्दा 2 दिन पछाडि यो बजेटको सिलिङ घटाइदिएछ। यो मोहन बस्नेत नाउँ प्रस्ताव भएपछि मात्रै कारण घट्या हो कि अरू कारण घट्या हो थाहा छैन। त त्यत्रो शिक्षा र स्वास्थ्यमा यसरी कुनै पनि देशले यसरी बजेट घटाउन मिल्दैन। पैसाको दुलो कहाँ छ मलाई थाहा छ भनेको थिएँ नि। त्यसकारण मैले सिलिङ तोकेपछि पनि फेरि बढाएर लिएर आएको छु। अब त्यस कारणले मैले धेरै काम गर्न सक्ने अवस्था यो पटक धेरै छैन। तर देशभरि म अहिले मन्त्री ठोकरपाको मात्रै होइन, सिन्धुपाल्चोकको मात्रै होइन, म देशभरिको मन्त्री हुँ। त्यति हुँदाहुँदै पनि यो अस्पतालले हाम्रो मन्त्रालयबाट, स्वास्थ्य मन्त्रालयबाट राम्रै सहयोग पाउँछ, यो कुरा म भन्न चाहन्छु। यसले आवश्यकता परे इक्विपमेन्ट पनि आजै लेखेर दिनुहोस्। अब कार्यालय सञ्चालनमा पैसा हमेसा छुट्याउन मान्दैनन्, तैपनि मैले कुरा गरेको छु, त यहाँ केही न केही पाउनुहुन्छ, सहयोग हुन्छ। शिक्षा र स्वास्थ्य जनताको नैसर्गिक अधिकार हो। त्यस कारणले म बाल्यकालदेखि, बाल्यकालभन्दा म कलेज लाइफमा भर्खर सुरु गर्ने बेलादेखि यो काममा लागेका मान्छे हुँ। प्रौढ क्लास, बाल क्लास, तिहार दसैँमा देउसी भैलो खेलेर नाचगान गरेर पैसा जम्मा गरेर स्टेसनरी र पेट्रोम्याक्स, मैन्थोल, लालटिन किनेर हामीले गाउँ गाउँमा शिक्षाको अभियान सुरु गरेका थियौँ। पछि कोचिङ क्लास 32 वर्ष निरन्तर चलायौँ। एक सिजनमा 570 जनासम्म हामीले विद्यार्थी पढायौँ। यहाँ पनि हामीले पढाएका विद्यार्थीहरू जागिर खाएर यहाँ चाहिँ पेन्सन पाइसकेको पनि म देखिरहेको छु अगाडि। अब 12 क्लाससम्म निःशुल्क पढ्न पाउनुपर्छ भनेर हामीले अभियान सुरु गऱ्यौँ र नेपाली काङ्ग्रेसले एकलौटी जितेको यो 1 नम्बर क्षेत्रको 3टा पालिकामा हामीले सुरु गरिसक्यौँ। भोटेकोशी गाउँपालिकामा सुरुवात भइसकेको छ। पासाङजीलाई यो अवसरमा म धन्यवाद दिन चाहन्छु। तपाईँको टिमलाई मैले रिक्वेस्ट गरेँ, तपाईँहरूले गर्नुभयो। बारबिसे नगरपालिकामा बालकृष्ण बस्नेतको नेतृत्वको टिमले त्यहाँ 12 क्लासमा निःशुल्क गरिसकेको छ। त्रिपुरा सुन्दरी गाउँपालिकामा भक्तदोष बोहराको टिमले त्यहाँ निःशुल्क गरिसकेको छ। हामी अहिले सुनकोशी गाउँपालिकामा छौँ। मैले अस्ति मेलम्चीमा पटक पटक कुरा गऱ्यौँ, हेलम्बुले निःशुल्क गर्ने घोषणा गरिसकेका छ हेलम्बु गाउँपालिकाले। र मेलम्ची नगरपालिकालाई नै मैले मेयर साहबलाई त्यहाँ कुरा गरेँ, म 2-3 करोडसम्म वार्षिक थपेर हुन्छ भने गर्छु भनेको छ। मलाई लाग्छ त्यहाँ 3 करोडभन्दा बढी थप्न पर्दैन। यो पालिकामा पनि 1-1.5 करोड थप्ने बित्तिकै यहाँ 11-12 निःशुल्क हुन्छ। अहिलेको अध्यक्षजी अलि सामाजिक व्यक्तित्व पनि हो, कहिलेकाहीँ नेताहरूलाई झोक चल्यो भने आफै पनि हामी पनि 6-6.5 करोड त व्यक्ति व्यक्ति खर्च गरे हो नि। पालिकाको सम्पत्ति जाने हो, अरू विकासको बजेट अलिअलि कटाउनुहोस्, 1-1.5 करोड कति हुन्छ, 12 क्लासमा निःशुल्क गरिदिनुहोस्। यो क्षेत्र निश्चित रूपमा यो ठाउँमा मोटरेबल बाटो नभएको कुनै गाउँ छैन, बिजुली नबलेको कुनै ठाउँ छैन, घर छैन। म अहिले पनि भन्न चाहन्छु, यदि काठको पोल अझै बाँकी छ र फलामे पोल आएको छैन भने तपाईँ भन्नुहोस्, तपाईँलाई दिन गनेर जति चाहे पोल म व्यवस्था गरिदिन्छु। अहिले पनि म भन्न चाहन्छु, मेरो घरमा 10 वर्षपछि मैले बाटो लगेँ, मेरो घरमा 400 मिटर जति। मैले सबै जनताको टोलमा मोटर बाटो नपुर्याइकन मेरो घरमा मोटर बाटो लान्न भएर मैले 56 सालमा भाषण गरेका थिएँ। मलाई चुनाव पनि जिताउनु भयो र मैले सबै गाउँ बस्तीमा मोटर बाटो नपर्नेकन मैले गाउँमा लगिनँ। र अहिले पनि भन्नुहुन्छ भने सुरुमा कच्ची मोटर बाटो थियो, ठेकदार अलिअलि पैसा हालेको ठेकदार फेरि त्यस्तै परेछ, समातेर थुन्न लागेको 18 लाख भर राखेर भागिहाल्यो, सरकार उनीहरूको खालको थियो। म कहाँ बाटो अहिले पनि कालोपत्रे छैन मेरो घर जाने, तर अरू धेरै ठाउँमा यस्ता बाटाहरू छन्। नेताले अरूलाई पहिला गर्नु पर्यो, आफू पछि हुनु पर्यो। त्यस कारणले यो बाटो हेर्नुहोस्, तपाईँहरूका खानेपानी हेर्नुहोस्। मलाई यो क्षेत्रमा गरेको विकासको आधारमा मलाई 2 नम्बर क्षेत्रमा पनि धेरै भोट दिएको हो। बरु यहाँबाट जित्ने बेला कहिले सकस भएर जित्नु पर्थ्यो, 32 भोटले जिते होइन, गन्नमा सुइँकाइदिएछन् अलिअलि त। अब एकपल्ट 3,500 जति भोटले हो, त्यहाँ त म एमाले नै भोट हालिदिएको छ, राप्रले नै हालिदिएको छ, गठबन्धनले नै हालिदिएको छ, भोटै बरु कम खस्यो। यहाँ त झन् कति 51% लगभग मात्रै खसिएको छ। उतापट्टि म लड्न गएको हुनाले 56-57% अलिक त्यहाँ छ। एक त भोटै खसिएको छैन, खसेको त्यति जति भोट खसिएको छ मैले झन्डै 12,000को फरक मात्र जितेको छु। गरे हुने हो नि त। अहिले म त्यहाँ 2 नम्बर क्षेत्रमा एउटा खानेपानी उद्घाटन गरेर आएँ, त्यहाँ 900 चान्चुन धारा प्रत्येक घरमा। अहिले मैले उतापट्टि बजेट भट्टाभट सुरु भइसक्यो। अब बजेट अन्तिम फाइनल गर्ने घोषणा त पछि बाँकी छ होइन, मैले अहिले भनिदिइसकेँ, पर्छ झ्याप झ्यापी। यो गरिब जनता, यो विपन्न बिरामी जसले उपचार गर्न नसकेर चाहिँ डिप्रेसनको शिकार हुनुपर्छ, मृत्युवरण गर्नुपर्छ, उसको शरीर परिवार सबैलाई डिप्रेसनको शिकार बनाउँछ, त्यो जिम्मा कसले लिने? म भन्दै आएको हुँ, अहिले पनि भन्छु, म ठिक ठाउँमा परेको छु, त्यो जिम्मा राष्ट्रले लिनुपर्छ, त्यो जिम्मा सरकारले लिनुपर्छ।